काममा नगएको एक महिना भइसकेको थियो। यति लामो समयको अन्तरालपछि फेरि काममा फर्किँदै गरेकी रिताको मनमा एक किसिमको खुशीको साथै डर पनि थियो। परदेशमा कामकै लागि आएकोले काममा जानुको विकल्प उनीसँग थिएन। काममा जाने तयारी सकेर उनी गाडीको प्रतीक्षामा बाहिर बसिन्। उनी बस्ने आवासबाट कम्पनी पुग्न गाडीमा करिब 15 मिनट लाग्छ। केही समयको प्रतीक्षापछि गाडी आइपुग्यो। जब गाडीमा प्रवेश गरिन्, पहिलेको भन्दा फरक माहौल थियो। गाडीमा नेपालीसँगै अन्य मुलुकका सहकर्मी पनि थिए। मुखमा मास्क लगाएको भए पनि उनलाई सबैले ठम्याएर welcome back रिता भन्दै बधाई दिए। रिताले पनि सबैलाई thank you भन्दै सिटमा बसिन्। कम्पनीमा पुगेपछि सबैजना गाडीबाट ओर्लिएर आआफ्नो कार्यस्थलतिर लागे। उनी पनि काम सुरु गर्ने तर्खरमा लागिन्। तर अन्य दिनको भन्दा त्यो दिनको माहौल अर्कै थियो। सबैको ध्यान उनीतिर नै थियो। उनलाई हेर्दै कतिले स्वागत गरे, कतिपय साथी अचम्मित भएको महसुस रिताले गरिन्। उनले भने सामान्य जस्तै गरी नियमित काम सुरु गर्ने प्रयास गर्दै काममा ध्यान केन्द्रित गरिन्। कोरोना संक्रमण भएर एक महिनासम्म आइसोलेसनमा बसेकी रिता कटुवाल नेपालको ओखलढुङ्गाकी बासिन्दा हुन्। रिता श्रम गर्नका लागि युएई आएको पनि एक वर्ष भयो। युएईको राजधानी आबुधाबीमा उनी क्यासियरको पदमा काम गर्छिन्। काम सबै ठिकठाक चल्दै थियो। यही बीचमा विश्वभर कोरोनाको महामारी फैलियो। विश्वभर फैलिएको यो महामारीबाट युएई पनि प्रभावित भयो। सबैजनाले यसबाट बच्न हरेक सावधानीको उपाय अपनाएर काम गर्न सुरु गरे। रिताको नगद विभागमा काम भएकोले उनी ग्राहकसँग आम्ने सामने हुनै पर्ने थियो। त्यसैले उनी आफूले सकेसम्मको सावधानी अपनाउने प्रयास गर्थिन्। यो महामारीको बीचमा काम चलिरहेकै थियो। एक दिन अचानक उनले आफू अस्वस्थ भएको महसुस गरिन्। कोठामा सुतिराखेकी उनलाई उच्च ज्वरो आएको र टाउको दुखेपछि रुन थालिन्। सँगै कोठामा बस्ने साथीहरूले थाहा पाएर उनीहरूले नै नजिकैको अस्पताल पुर्याए। अस्पतालमा उनको मेडिकल कार्ड नचलेकोले त्यो दिन आफूसँग भएको ज्वरोको औषधि पारासिटामोल खाएर भोलिपल्ट अर्को अस्पताल जाने निर्णय रिताले गरिन्। आफूलाई देखिएको समस्या उनले कम्पनीमा जानकारी गराइसकेकी थिइन् र कम्पनीले पनि उनलाई सहयोगी भूमिका खेलेको र आफ्नो स्वास्थ्य जाँच गराउन भनेको उनले बताइन्। भोलिपल्ट अस्पताल गएर स्वास्थ्य जाँच गराउँदा अन्य रिपोर्ट सामान्य आएकोले अस्पतालले उनलाई कोरोना परीक्षण गराउन सुझायो। कोरोना परीक्षण त्यहाँ नहुने भएकोले परीक्षण हुने अस्पतालमा गएर उनले कोरोना परीक्षण गराइन्। कोरोना परीक्षण गराएकोले अस्पतालले उनलाई नतिजा नआउन्जेल क्वारेन्टाइनमा बस्न भन्यो। युएईमा सामान्यतया कोरोना जाँच गरेको 2-3 दिनमा नतिजा आउने गर्छ, तर उनले परीक्षण गराएको एक हप्ता हुन लाग्दा पनि नतिजा नआएपछि उनले साथीलाई हस्पिटल बुझ्न पठाइन्। अस्पताल पुगेकी रिताको साथीलाई अस्पतालले नतिजा पोजिटिभ आएको भन्दै आइसोलेसनमा बस्न र स्वास्थ्यमा धेरै समस्या भए अस्पताल आउन भन्यो। साथीले रितालाई नतिजा सुनाउने आँट गर्न सकिनन् र सुनाउँदा आत्तिने डरले कम्पनीमा फोन गरेर रिताको नतिजा पोजिटिभ आएको जानकारी दिइन्। रितालाई भने नतिजा के आयो भनेर छटपटी भइराखेको थियो। साथीले फोन नगरेपछि उनले कम्पनीमै फोन गरेर कुराकानी गरिन् र नतिजा पोजिटिभ आएको कम्पनी मार्फत थाहा पाइन्। सुरुमा त उनलाई विश्वास गर्न निकै गाह्रो भयो। केही समय त उनी निकै आत्तिन्। फेरि एक मनले सम्झिन्, पोजिटिभ आए पनि म आत्मबल बलियो बनाउँछु। कोरोना लागेको लाखौं मानिसहरू सन्चो भएको समाचार उनले सम्झिन्। कोरोनासँग लड्नुको विकल्प पनि थिएन उनीसँग। उनकी बहिनी पनि आबुधाबीमै कार्यरत रहेकोले बहिनी मार्फत घरमा पनि आफू कोरोना संक्रमित भएको जानकारी गराउन लगाइन्। घरमा थाहा भएपछि रितालाई आमा बुवाले दैनिक फोन गरेर एक्लो महसुस हुन दिएनन्। केही हुँदैन, तिमीलाई छिट्टै सन्चो हुन्छ भन्दै आश्वासन दिन थालेपछि रिताको मनोबल दिन प्रतिदिन बढ्दै गयो। आफूसँग सँगै काम गर्ने साथीहरूले पनि दैनिक फोन गरेर ऊर्जा दिने काम गरेकोले उनले आफूलाई एक्लो महसुस गर्नु परेन। दैनिक तातो पानी पिउने, तातो पानीको बाफ लिने, अदुवा लसुन बेसार हालेको तातो पानी पिउने र पोसिलो खाना खाने गरेकी रिताले जीवनलाई सामान्य बनाउँदै लगिन्। बन्द कोठाको बसाइको क्रममा कहिले सकारात्मक त कहिले नकारात्मक कुरा रिताको मनमा आइरहन्थ्यो। नकारात्मक कुरा दिमागमा आएको बेला कोरोनाकै कारण मरिन्छ कि भन्ने रितालाई नलागेको होइन।
यस्तो अवस्थामा परिवारको अभाव महसुस गरेकी रिताको बन्द कोठाको बसाई चलिरहेकै थियो। सबै साथीहरूको फोन कल आइरहेकोले रिताको दिमागमा साथीहरूले सकारात्मक ऊर्जा दिएकोले उनलाई दिन प्रतिदिन एक्लो कोठाको बसाई सहज हुँदै गयो। रिताको पहिलो परीक्षणको नतिजा आएको पनि 14 दिन भइसकेको थियो र अर्को परीक्षणका लागि अस्पतालबाट कुनै जानकारी नआएपछि रिताले कम्पनीमा आफै फोन गरिन् र जिज्ञासा राखिन्। कम्पनीले पनि केही दिनमा अस्पतालले परीक्षणको लागि बोलाउने भन्दै आफ्नो स्वास्थ्यको ख्याल गर्न भन्यो। कम्पनीले भनेको जस्तै केही दिनमा नै रिताको दोस्रो परीक्षण गर्न अस्पतालले बोलायो र उनले दोस्रो परीक्षण पनि गराइन्। दोस्रो परीक्षण गरेको 3 दिनपछि फेरि अस्पतालले तेस्रो परीक्षण गर्न बोलाएर उनको तेस्रो परीक्षण पनि भयो। दोस्रो नतिजा थाहा नपाएकी उनले तेस्रो परीक्षणको नतिजा भने परीक्षण गरेको 2 दिनमा नै मोबाइल एसएमएस मार्फत थाहा पाइन्। म्यासेजमा नेगेटिभ नतिजा देखेकी उनले आफूले संसार जितेको महसुस गरिन्। त्यो एक म्यासेजले रिताको खुसीको सीमा रहेन। रिताले यो खबर घरमा र आफूसँग नजिक रहेका सबै साथीलाई बाँडिन् र सबैजनाले रितालाई बधाई दिए। कम्पनीमा पनि जानकारी गराएपछि पुरानै साथीहरूको कोठामा फर्किन कम्पनीले अनुमति दियो। एक महिनासम्म सँगै बसेको साथीहरूलाई प्रत्यक्ष देख्न नपाएकी उनी साथीहरूलाई भेट्न आतुर थिइन्। कम्पनीको अनुमति पाएपछि भोलिपल्टै बिहान आफ्नो कोठामा पुगिन्। कोठामा प्रवेश गर्ने बित्तिकै साथीहरूले कोरोनालाई जितेर आएकोमा बधाई भन्दै पुनः कोठामा स्वागत गरे। त्यही दिन दिउँसो 2 बजेबाट काममा जानुपर्ने भएकोले उनले काममा जाने तयारी सुरु गरिन्। अंग्रेजी महिनाको अप्रेल 20 मा काम गरेर त्यसपछि रोकिएको काम मे 21 अर्थात् कोठामै फर्किएको दिन दिउँसो 2 बजेबाट पुनः पुरानै काममा फर्किएकी रिताले यो एक महिनालाई जीवनकै महत्त्वपूर्ण महिना र यो घटनालाई जीवनकै अविस्मरणीय घटनाको रूपमा जीवनभर लिइरहने बताइन्। रिताले विश्वभर रहेका नेपालीहरूलाई कोरोना लाग्दैमा नडराउन आग्रह गर्दै आत्मबल बढाउन र खानेकुरामा ध्यान राख्न सुझाव दिन्छिन्। विशेष गरी तातो पानीको बाफ लिने, अदुवा लसुन बेसार हालेको तातो पानी पिउने र पोसिलो खाना खाने, भिटामिन सी प्राप्त हुने खानेकुरामा धेरै जोड दिनुपर्ने उनको अनुभव छ। कोरोना लाग्दैमा मरिँदैन भन्दै कोरोना संक्रमित सबै नेपालीलाई आत्मबल बलियो बनाउन उनले आग्रह गरिन्।